धेरै दबिँदा पनि नहुँदो रहेछ नि, ठिक्क दबाउनु।
भन्नु।
आज यो सकियो, अब त्यति मात्रै रहेछ।
Wow wow.
नउठ्दाखेरि बाउले सक्छ होला है। लगभग यो एक घन्टाभित्रमा हुन्छ। यो हामीले अहिले आएर बिहे गर्यो, बिहे खाइयो, आएर पनि यत्रो सक्यो।
र पनि हार्डवर्क भनेको चाहिँ यो हो क्या साथीभाइ, हो हरेस खानु भएन।
यो एक घन्टाभित्र।
ए, धेर छैन अब, यति यति रहेछ।
कत्रो ठुलो देख्यो नि होइन?
ओ वाउ, यो त फेरि है ओपन, आम्मा आम्मा।
कत्रो ठुलो छ नि।
ओपन।
फेरि सानो त हेर्दा रेलिङ लाउँदा सानो।
रेलिङले चाहिँ अलिक सानो सानो देख्दो रहेछ, नभए त ओपन गरेर आम्मा आम्मा।
यो उयो नै अग्लो भइरहेको छ नि त, यो डाँडा रहेछ क्या यो। अब यो लाउनु। अब यो तपाईँले गर्दाखेरि यसलाई पनि अलिकति काटेर निकाल्यो, गरेर यता स्टेप बनाउनु पऱ्यो नि।
छोरा भयो भने छोरी भयो भने ठिकै होस्। यहाँ नौरा खानु, ए बेबी सावर, जेन्डर रिभ्यू।
गर्नु हामी आतुर छौँ।
जानुपर्छ।
आफ्नो छैन।
जेन्डर रिभ्यू छैन, बेबी सावर छैन, कति अर्कालाई सघाउनु, सुरसार छैन हौ।
छिटो होइन।
अब के गरेको हौ जेठो र माइलो भएर?
यो डेक बनाइदिएको भाइहरू।
पाँचजना दाजुभाइ भेला हुने कार्यक्रम रहेछ नि यहाँ चाहिँ, ठ्याक्कै पाँचजना भेला भएछ। माइलालाई पनि लगाएको छ क्या काममा यहाँ। सबैभन्दा जेठो चाहिँ यहाँ छ नि, खोइ। हेलो निसम, निसम, हाई हाई बेबी।
निसमको मम्मी खै हौ?
नमस्ते ल
आमामामा, दाल मामी खाएको? दाल मामी खाएको?
नमस्ते।
नमस्ते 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 अम्मो नि। Hi Nisam, hi Nisam, hi Nisam, माया गरिदेऊ। हाँसेर।
अमेरिकामा यस्तै हो क्या, स्ट्यान्डर्ड भएर काम गर्छ जस्तै काम पनि। त्यही भएर अमेरिकामा ठुलो सानो काम हुँदैन। यहाँ टोइलेट क्लिनरले पनि यस्तो ह्यान्डसम भएर कोट पेन्ट लगाएर टोइलेट।
भरे अन्तिममा चाहिँ टोइलेट क्लिन।
फोटो हानिदेऊ त।
दामी भयो, राम्रो देखेछ नि त नि यसो गर्दा चाहिँ।
त्यो उता यता आएर उताबाट लाउँदै गएपछि चाहिँ त्यो ग्यापमा राख्नु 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 पऱ्यो होइन।
पानी पर्यो है, पानी पर्यो, छिटो छिटो गरौँ। भिडियो गर्ने होइन है काहीँलाई, फटाफट काम गर्ने, पानी परिसक्यो।
यो छिराउँदै गरेकोले गर्नु।
हजुर, त्यहाँ
फेरि कोरिहाल्नु।
एउटा दिन त।
हाल्नुपर्छ होला।
आम्मा, कस्तो गनाउँदो रहेछ त हौ, के गनाएको?
उयो पराको आगो काँटी काट्यो।
ए काँटी काटेको थियो,
ए अनि एकैचोटि छिराउँदो रहेछ नि त मादल।
निकालेको तपाईँले त्यो फेरि?
यहाँ अर्को लाउनुलाई
ए निकाल्ने लाउने गरी बस्दछ टाइम पास।
टाइम पास छैन हौ।
अस्ति किन ठोकेको नि? घर तरुल होइन यो? पोहोर पनि कति 2-3 किलो जति फल्यो भन्थ्यो होइन, यसपालि कति फल्यो? यो अस्ति लगाएको वाल यो काइँलोले त कम्पनी खुला खुला गर्छ नि त घर बनाउने। अस्ति वाल लगाएको सब भेला भएर वरिपरि दाजुभाइलाई त साह्रो काम दिन्छ क्या हाम्रो काइँलाले। यसपालि यो डेक बनाएर
काइँलाले अपडेट, काइँला भाइले घर अपडेट गरिसक्यो।
काइँलाले हेर्दै हेर्दै घर सबै उयो बनाइसक्यो, हाम्रो त छैन।
कान्छा भाइको घर बनिँदैछ, नयाँ घर।
अँ हजुर, अनि अरू
हाम्रो छैन।
बगैँचाको रुख होला। अनि यो चाहिँ दारिम अरे, यो दारिम कहिले फल्ने हो?
यो अलिक बाक्लो भएको छ यहाँ हानिदिइहालेँ।
हाम्रो आखेमामको बारीमा अहिले डल्ले खुर्सानी छ, अनि सयपत्रीहरू, मकै छ अलिअलि, धनियाँ के के छ चाहिँ आखेमामको। बोडीसोडी खाइसक्नु आँटेछ, भेन्डीहरू अलिअलि छ होइन। ए आइँ त अहिले घर गयो नि त, आइँलाई पठाइदिँदा हुन्थ्यो।
आइलाई पठाइदिएँ मैले।
ए
भान्जी त झन् हेर्छु झन् ठुलो देख्छु, झन् ठुलो देख्छु, के भयो मेरो आँखा?
ले
त्यही त, झन् हेर भुइँ त प्याटै छोड्दैन।
अघि आधी थियो, अहिले लगाएर सिनिक्क पारिहालेछ।
त्यहाँ भइसक्यो होइन।
ठिकै छ त नि।
अघि यो मात्रै लगाएको थियो, यता पनि वरिपरि।
कहाँ निस्किँदैन अहिले?
होइन, अब त अप्ठ्यारो हुन्छ नि।
होइन हौ, फ्याट्ट पसिहाल्छ यहाँ।
ओ कस्तो लाग्यो? सरसफाइ गरियो, खै मप गरेर टल्काको अवस्था। आमा सकल तम सकलक बुम सकलक। ढलाई सुरु हुन लाग्यो।
बेलुका ल्याऊ।
ढलिँदैछ मजाले। ढलान गर्ने कामदारहरू यहाँ है आजको।
ढलाई गरिरहेको पुरै ढलाई।
पेलेकोदेखि गर्नु पऱ्यो नि होइन?
त्यही त, त्यहाँबाट गर्नु।
पेलेको यहाँ खनाएको देख्नु परेन।
पेलेको अघि मैले गरेँ।
अब चाहिँ सफा गर्नुपर्ने छ क्या, त्यो ढिक्का ढिक्का बसेको हुँदो रहेछ क्या। अब चाहिँ त्यसलाई फेरि सफा गर्नुपर्ने छ क्या, पानी लगायो नि त्यति बेला चाहिँ।
ठाडो।
ल ल ल ल।
ढलाई भइरहेको छ यहाँ चाहिँ पुरै। दर्शक यता छ।
यो चलाउनु होला यहाँ चाहिँ, अनि भरे यो चलाउनु।
मसला बोक्ने खोइ तगारी त रहेनछ, मसला बोक्नु
यहाँ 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 खनाइदियो हुन्छ।
नचाहिँदो रहेछ तगारी।
यता यता टिपको यता लाग्यो।
जाँदैन कुदेर एकछिन है।
अगाडि लैजाऊ न, बोकेले हुन्छ।
कहिले त उही जार गर्दैछ।
लुगा त किन
फ्याँक्ने लुगा लाउनु नि त भने।
हजुर यो बाँध्नु न हौ।
यो त हो त अनि।
मेसिनै तानिदिरहेको एउटा।
ढलाइ गर्ने तरिका
सक्यो।
सजिलो रहेछ यहाँ विदेशमा त।
सकिन लाग्यो हेड मिस्त्रीहरू एकदमै। पानी मिस्त्री चाहिँ को?
हाम्रो दामी भइरहेको यहाँनिर।
नेपालमा जस्तो दुःख पाउँदैन विदेशमा, यसरी मेसिन हुन्छ।
त्यही त नि।
ढलाइ।
त्यो त तिमीले अहिले भी हानिरहेको छ। यस्तो त काट्ने मान्छे होइन त, राम्रै चलाउनु।
कहाँ चाहिँ हराउनु भयो?
खै मकै खाने बेलामा हराएर यहाँ र कान्छी ऊ आउने हेरे कि यहाँ मर्नु आँट्यो उहाँ। तपाईँ आउनु आउनु।
गाडीमा छ नि चाबी त।
तेल त चोरे क्या। त्यो सर यहाँबाट त भाइ।
ठिकै रहेछ।
अनि यसो फोहोर
लगभग बार बेरा यस्तो लगाइसक्यो। यहाँ तल सिँढी अनि प्याटियो। मिस्त्री अघि आइसक्यो नि, मिस्त्रीहरू झन् छिटो आउँछन्।
भेनाको छैन भनेर छ उता सेभिङबाट यता।
अनि पैसा चाहिँ कति चाहिन्छ हौ? कति? आमाले त 200 रुपियाँ दिने अरे। 200 रुपियाँ दिन्छु म, पुग्छ पुग्छ। खैरले दिँदा भाइले दिँदा।
त्यो भनेको यहाँ भेनालाई अलिकति हार्ड काम हो, तर इक्विपमेन्टसँग दिएको छु सबै मास्कहरू एकदमै प्रोटेक्ट।
पिपी
पिपी पुरै जो बाइडेनले बनाएको पिपी लगाएर चाहिँ यहाँ काम गर्दैछ।
यो
सालको हेर्नु, सालको लगाइहाल्छ। हिजो भाइले पनि लगाएछ, सबै फुल फुल आएको रहेछ त्यहीँनिर।
हो र, केमा लगाएको छ?
टिकटकमा
टिकटकमा हेर्नु खै।
दामी आएको रहेछ।
यता चाहिँ फेरि हो हाम्रो जोजोलाई नै सजिलो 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 काम दिएको छु। एकदम सजिलो काम।
अन्तिममा कसले
अन्तिम त छोको त हुँदैन त।
कसरी के के लाउने, के के पकाउनु, कति घोल्ने, कति मोल्ने,
को केटा हो?
अनि सबैले लगाएर अन्तिममा पाकेको त कसरी पर्छ?
यहाँ हेर त, यहाँ हाई गर्दा, यहाँ यहाँ
सुरुमा त के के लाउने लाउने ए नानी
हाई गर्दै हाई।
बुवाले सपोर्ट गरे गरे गर्छ यताबाट फेरि हो।
कोकमा यस्तो भाउजूसँग कोक राख्नु थालेपछि।